हातमा 50,000 छ भने प्राइभेट नकुद्नुहोस्, तपाईँहरू चाहिँ गभर्मेन्टमै जानुहोस्। त्यो गभर्मेन्टमा त्यो 50,000 आरामले तपाईँको इलाज हुन्छ, तर त्यही 50,000 तपाईँ लगेर जानुभयो भने त्यही 50 लाखसम्म पुग्छ।
नमस्कार दर्शकवृन्द, म सागर तामाङ र विशेष गरी हाम्रो अहिले यो हालैको कुरा गर्नुपर्दाखेरि हाम्रो दार्जिलिङ पहाडमा यो बिरामीको निम्ति बताउनु पर्दाखेरि धेरै बिरामीहरू गाह्रो अवस्थामा छन्, जो चाहिँ विपन्न परिवारबाट हुन्छन् र आज सङ्घ संस्था अनि एनजिओ अनि समाजले जो एउटा गर्ने एउटा कर्तव्य अनि क्षमता अनुसार चाहिँ उहाँहरूले त्यो कार्यहरू गरिरहेका छन् अनि उहाँहरूलाई सफल पनि तुल्याइरहेका छन् अथवा सहयोग पनि पुर्याइरहेका छन्। यसै सन्दर्भमा आज म यस्तो व्यक्तिसँग कुराकानी गरेको छु जसले चाहिँ आज यो नेसनल एउटा स्टेजमा मात्रै नभएर इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय एउटा स्थानदेखि नै उहाँहरूले काम गरिरहनु भएको छ। जस्तै नेपालबाट पनि उत्तिकै त्यस्ता बिरामीहरू आउँछन् जसको निम्ति चाहिँ आर्थिकले होस् अथवा आफ्नो तनले होस् मनले होस् त्यसरी उहाँहरूले सहयोग पुर्याइरहनु भएको छ। र उहाँ एउटा दार्जिलिङ क्षेत्र अथवा दार्जिलिङवासी हुनुहुन्छ जसको एड्रेस अथवा उहाँको ठेगाना बताउनु पर्दाखेरि बदमताम टी स्टेटबाट उहाँ हुनुहुन्छ, जसले चाहिँ यस्तो एउटा 48 अथवा 50 डिग्री एउटा तापमानको एउटा जग्गामा गएर चाहिँ एउटा बिरामीहरूको निम्ति ठुलो योगदान अथवा सहयोग पुर्याइरहनु भएको छ। र उहाँसँग हामी सिधा कुराकानी गरिरहेको छौँ र यहाँ देखिरहनु भएको छ हाम्रो शिशिर राई र यहाँ हुनुहुन्छ बदमताम निवासी। अनि उहाँसँग हामी रेन्डमली आज कुराकानी गर्न धेरै मलाई इच्छा थियो है, आज भेट पनि भयो, खुसी पनि लाग्यो। अनि अहिले कस्तो हुनुहुन्छ तपाईँ?
एकदमै ठिकठाक छौँ र अहिले व्यस्तता त्यस्तै चलिरहेको छ है, र पनि आफूलाई प्रिपेयर गर्नुपर्छ।
अहिले तपाईँ चाहिँ यहाँ बदमताम आइरहनु भएको छ अहिले होइन?
हजुर
अच्छा, दिल्ली प्रायः तपाईँ दिल्लीमै हुनुहुन्छ होइन?
हजुर, सालमा म 11 महिना दिल्ली हुन्छु, 1 महिना चाहिँ दार्जिलिङ बदामताम।
दार्जिलिङमा हुनुहुन्छ है।
हजुर
अच्छा, सबै मतलब फ्यामिली नै दिल्लीमा हुनुहुन्छ है।
हजुर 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 हजुर, हामी सबै फ्यामिली
अच्छा, अहिले जुन एउटा सोसियल होइन एउटा काम तपाईँले गरिरहनु भएको छ त्यसको निम्ति तपाईँहरूलाई चिनेर तपाईँलाई माया गरेर पाउने त अब मेन त तपाईँले एउटा सम्वर्धना र एउटा होइन एउटा माया हो होइन।
हो, माया
अनि त्यसमा एउटा निस्वार्थ भावनाले तपाईँले काम गरिरहनु भएको छ जसमा चाहिँ थुप्रोलाई सहयोग टेवा होइन सेवा पुगिरहेको छ। कस्तो कहिलेकाहीँ यस्तो अनुभवहरू पनि गर्नुहुन्छ होला, ए वाक्कै लाग्ने होइन, त्यस्तो लाग्ने, ए छोडिदिन्छु यो कामहरू भन्ने त्यस्तोहरू पनि आउँछ होला, बाधा विघ्नहरू, मतलब मानिसहरूले पोजिटिभ नेगेटिभ दुइटै कुराहरू गर्छ नि त होइन, कतिवटा त्यसमा डिस्टर्बहरू हुन्छ कि हुँदैन तपाईँलाई?
हो धेरै हो नि हो नि। यो चाहिँ कस्तो छ भनेदेखि हाम्रो नेपाली जातिमा ज्यादातर अब अलिकति त्यस्तो समस्या हुन्छ होइन, तर हाम्रो जुन थट छ, सोच विचार छ, यो चाहिँ हाम्रो के हो भन्दाखेरि गरिबभन्दा पनि गरिब परिवारहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने, उसलाई ट्रिटमेन्ट दिने, उसलाई होइन जे कुरोको पनि खाँचो हुन्छ उसलाई पुरा गर्ने त्यो सोच विचार हुन्छ। तर पनि के हुन्छ भनेदेखि उनीहरूसँग डिल गर्दै गर्दाखेरि चाहिँ हाम्रो उहाँहरूसँग घरिघरि कुरा बुझिँदैन है, यो भनेको हुन्छ त्यो भनेको हुन्छ, हो त्यस्तो भइरहेको थियो है। अब हिजो जस्तै मात्रै एउटा सानो मिस्टेक के भयो भनेदेखि हाम्रो गुरुबथानको पेसेन्टसँग बात कन्फरेन्स कल थियो है, इजरायलको एउटा साथीले उसलाई सपोर्ट गरेको रहेछ। अनि त्यो बात गर्दै गर्दा हामीले चाहिँ उसलाई भनेको थियौँ कि तपाईँको 50,000 लानु भयो भनेदेखि चाहिँ तपाईँले एउटा मोटामोटी दिल्लीमा चाहिँ ट्रिटमेन्ट भएर आउनु सक्नुहुन्छ भनेर भन्यो। उसले चाहिँ बुझ्दा अलिकति बुझेछ, 50,000 चाहिँ एनजिओलाई दिनुपर्छ भनेर बुझेछ। त्यसमा पुरा कन्फ्लिक्ट भइरहेको रहेछ है।
ए अच्छा,
त्यस्तो ठुल्ठुलो समस्याहरू भइरहन्छ, तर हाम्रो एनजिओले चाहिँ कुनै पनि पेसेन्टबाट 1 रुपियाँ पनि चार्ज गर्दैन र लिएको पनि छैन, लिँदैन पनि। र यस्तो समस्याहरूलाई हेर्दै गर्दाखेरि कतिपल्ट कुरा बुझाबुझ नहुँदाखेरि चाहिँ होइन धेरै ठुलो रूप लिएर जान्छ।
मिसअन्डरस्ट्यान्डिङ।
तर अहिलेसम्म हामीलाई कुनै पनि त्यस्तो ट्याग लाउनु सक्दैन। तर दिल्लीको गर्मी कस्तो भन्दाखेरि तपाईँलाई थाहै छ होइन, एकदमै चिटचिरा गर्मी भन्छ त्यहाँनिर, एसी मात्रै चाहिने चिजहरू हुन्छ। तर पनि हामीले गरिरहेका छौँ एउटा सेवा भनेर है, सेवा भावले हामी गरिरहेका छौँ र अगाडि पनि गर्ने इच्छा राखेका छौँ।
अच्छा, जस्तै यो एनजिओ क्यारिङ ह्यान्ड एनजिओको संस्थापक पनि हुनुहुन्छ तपाईँले होइन, यसमा लगभग थुप्रै छ मेम्बरहरू, कति छ तपाईँको?
हजुर हजुर हजुर, अहिले हामीसँग दार्जिलिङबाट झन्डै झन्डै 45वटा समाज जोडिएको छ, 45वटा समाज र अरू धर्मकोहरू पनि जोडिएको छ।
45वटा समाज। अच्छा।
इसाई धर्मको चर्चेसहरू पनि जोडिएको छ होइन, सानो सानो चर्चेसहरू, राई समाजहरू, गुरुङ समाजहरू पनि, उनीहरू बुद्धिस्ट समाजहरू पनि जोडिएको छ। अनि हाम्रो क्यारिङ ह्यान्ड एनजिओको मेम्बरसिप चाहिँ हामीले त्यस्तो तरिकाले दिएको छौँ। मानिलिनुहोस् बुद्धिस्ट समाज छ भनेदेखि उहाँहरूलाई हामीले एउटा समाजकै मेम्बर फर्म दिएको छौँ। उहाँहरूले कुनै पनि महिनामा एनी एमाउन्ट उहाँहरूले त्यहाँनिर एज अ मन्थली फिस या त डोनेसन, त्यो डोनेट गरेपछि उहाँ र हाम्रो एउटा रिलेसन बनिएको। अनि त्यो बनिँदा उहाँहरूकोबाट कुनै पनि यस्तो विपन्न परिवारहरू आउँछ भनेदेखि हामी उहाँलाई एउटा ट्रिटमेन्ट दिने कामहरू गर्छौँ।
अच्छा।
र अहिले जग्गा जग्गा हामी गएर अवेरनेसहरू पनि फैलाउँदैछौँ यो बारेमा होइन।
उम्, उम्,
अनि अब धेरै जस्तो मान्छेहरू अहिले सिएमसी भेलोर सिएमसी भेलोर भनेर कुद्छ बिचराहरू, तर त्यहाँबाट उता चाहिँ फेरि डोनेसन उठाउनुपर्छ होइन।
हजुर, हजुर।
डोनेसन उठाउनुपर्छ, डोनेसन चाहिँ यस्तो व्यक्तिको लागि उठाउनुपर्छ जो चाहिँ लिभर ट्रान्सप्लान्ट जो तपाईँहरूले गर्नुभयो होइन, किडनी ट्रान्सप्लान्ट यस्तोहरूको लागि चाहिँ डोनेसन अनिवार्य छ।
उम्, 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 उम्,
इभन अहिले मेरो दाजुको पनि चलिरहेको छ, गरिरहेको छौँ। तर त्यो सानोतिनो त्यस्तोहरूमा चाहिँ अब सिएमसी प्राइभेट हस्पिटलमा गएर होइन जनतालाई चाहिँ ओ पैसा देऊ म ट्रिटमेन्ट गराउँछु 15 लाख 20 लाखको भन्यो भने चाहिँ त्यो चाहिँ मूर्खता भन्छु म चाहिँ।
उम्,
हेर्नुहोस्, गभर्मेन्टले पनि धेरै फाइदा दिएको छ, गभर्मेन्टले पनि 15 लाखको किमोको फेसिलिटी दिएको छ।
उम्,
त्यो फेसिलिटी त हामी दिलाउँछौँ नि त, तपाईँहरू आउनु मात्रै होस् न।
उम्,
क्यान्सरको सबैभन्दा ठुलो हस्पिटल नै दिल्ली एम्स हो, झज्जरमा छ अहिले ठुलोभन्दा ठुलो हस्पिटल खोलिदिएको छ खालि क्यान्सरको उपचारको लागि, फ्रीको लागि।
उम्, उम्,
त्यो पनि तपाईँको रासन कार्डले नै तपाईँ फ्रीमा तपाईँले उपचार पाउन सक्नुहुन्छ। अहिले चाहिँ अलिकति बन्द भइरहेको छ, किनभने अहिले अलिकति हो के भन्छ स्वास्थ्य साथी आइरहेको छ, ए आयुष्मान आइरहेको छ त्यहाँनिर, त्यसले गर्दा अलिकति अड्किरहेको छ।
उम्, हजुर।
र दिल्ली दार्जिलिङको जनतालाई म यही च्यानल मार्फत एउटै रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू जो पनि बिमारी हुनुहुन्छ नि हातमा 50,000 छ भने प्राइभेट नकुद्नुहोस्, तपाईँहरू चाहिँ गभर्मेन्टमै जानुहोस्।
उम्,
त्यो गभर्मेन्टमा त्यो 50,000 आरामले तपाईँको इलाज हुन्छ, तर त्यही 50,000 तपाईँ लगेर जानुभयो भने त्यही 50 लाखसम्म पुग्छ होइन।
उम्,
हुने चाहिँ जानुहोस्, हामी यो भन्दैनौँ नजानुहोस् भने, हुनेहरू जानुहोस्, तर नहुनेहरू चाहिँ म चाहिँ सिधै भन्छु तम्सेर प्राइभेट भने अब तम्साउने भनेपछि अब यताउताको मान्छे नि हुन्छ नि त होइन र।
उम्, उम्, उम्,
त्यहाँ लाग्नु गभर्मेन्टमा ढिलो हुन्छ, गभर्मेन्टमा यस्तो फेसिलिटी छैन भनेर लगेर प्राइभेट हालिदिन्छ बिचरा, त्यहाँबाट भूप्रिय।
उम्,
अहिले हामीसँग 30वटा रिक्वेस्ट छ, हेर्नुहोस् है, तपाईँले कतिवटा गर्नुहुन्छ डोनेसनको होइन, हामीसँग 30वटा रिक्वेस्ट छ।
आमामा। हजुर, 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 हजुर।
हामी 4जनालाई चाहिँ लाँदैछौँ जो चाहिँ एकदमै विपन्न परिवार छ ट्रिटमेन्टको लागि होइन।
उम्,
यस्तो कुरोहरू हामीले बुझ्नुपर्ने मलाई चाहिँ हाम्रो जनताहरूलाई लाग्यो है। प्लिज हात जोडेर बिन्ती गर्छु तपाईँहरूको पनि होइन, एउटा प्रेस्टिज छ, त्यो प्रेस्टिजले के हुन्छ भन्दाखेरि कतिपल्ट यस्तो कारणले गर्दा तपाईँको सानो गल्तीले गर्दा त्यो प्रेस्टिज डाउन हुन्छ। तपाईँ त्यहाँनिर सिधै भनौँ न, अब तपाईँको डोनेसन उठायो, सबै कुरो गर्यो, जाति भएर आयो, त्यति बेला चाहिँ अलिकति अप्ठ्यारो सिचुएसन के हुन्छ भनेदेखि कसैले प्ल्याट्टै हो मैले दिएको डोनेसनले तिमी जाति भएको भन्दैन, कस्तो होला, मर्नु मन लाग्छ नि त्यति बेला होइन र। अनि त्यो हुनुभन्दा अगाडि चाहिँ बरु म चाहिँ यो भन्छु, म चाहिँ फ्याक्ट कुरा गरिदिन्छु, बरु मन दुखाए पनि दुखाओस् मान्छेले होइन, डोनेसन उठाउनै नपरोस्।
उम्, उम्,
सानोतिनो 50-60 हजारमा तपाईँको घरले दिन्छ नि, सन्तानले उठाएर दिन्छ सानोतिनो बिमारीमा त।
उम्, उम्,
तपाईँहरू क्यारिङ ह्यान्ड एनजिओको तर्फबाट ट्रिटमेन्ट गर्न आउनु, खालि तपाईँहरूले गाडी भाडा मात्रै निकाल्नुहोस् न, खानु बस्नु हामी फ्रीमा दिन्छौँ दिल्लीमा, अनि उपचारको लागि भोलिन्टियर पनि दिन्छौँ, अनि एपोइन्टमेन्ट पनि निकालिदिन्छौँ।
अच्छा। उम्,
तर यो सबै चिज आज जनतामाझ पुगेको छैन।
उम्,
जतिजनाले अहिले लिइरहेको छ, यो सेवाको उपभोग गरिरहेको छ, उनीहरूलाई बधाई दिन्छु, किनभने उहाँहरूले एकदमै राम्रोसँगले ट्रिटमेन्ट पाइरहेको छ होइन।
उम्,
तपाईँहरूको च्यानलमा सुनादाबाट त झन् धेरैजना जाति भएर आएको छ।
उम्,
म एउटा कुरो अझै पनि जनतामाझ राख्न चाहन्छु, प्लिज हेर्नुहोस्, जो पनि बिमारी हुन्छ नि तपाईँहरूले बाहिरको अप्सन नदिनुहोस् है, गभर्मेन्ट नै जाऊ भनेर रिक्वेस्ट गरिदिनुहोस्। गभर्मेन्टले अहिले 15 लाखसम्मको उपचार गराइदिन्छ तपाईँहरूलाई, हाम्रो जनताको लागि है।
उम्, उम्।
हेर्नुहोस् है, त्यो सरकारको स्किम हो, त्यो स्किम हामी युज गरौँ न भन्ने चाहिँ मेरो यो सबैलाई आह्वान छ।
अच्छा, यो जुन 15 लाख गभर्मेन्टको स्किम भन्नुभयो नि तपाईँले, यो चाहिँ मतलब के कार्डहरू छ कि यसको अथवा केबाट हुन्छ यो चाहिँ?
हजुर, यो चाहिँ यस्तो हुन्छ तपाईँको, यो चाहिँ हेल्थ डिपार्टमेन्टले तपाईँको कुनै यस्तो डिजिज आयो तपाईँलाई कि त्यो खर्च लाग्ने छ, त्यो हेल्थ डिपार्टमेन्टमा हामीले एप्लाई गर्नुपर्छ कि त्यो त्यहाँबाट चाहिँ हजुर तपाईँको रासन कार्ड हुनु पऱ्यो, बिपिएल कार्ड हुनु पऱ्यो, त्यहाँबाट चाहिँ तपाईँको 15 लाखसम्मको ट्रिटमेन्ट हुन्छ।
उम्, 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 उम्। ए अच्छा अच्छा, एप्लिकेसनहरू गर्नु पऱ्यो है।
अनि यो चाहिँ अब दिल्लीमा लागु छ है, र जो पनि तपाईँहरू दिल्ली आउन चाहन्छ तपाईँहरूले यो फेसिलिटीलाई उपभोग गर्न सक्नुहुन्छ।
उम्। अच्छा, यो क्यारिङ ह्यान्ड एनजिओले होइन विपन्न एउटा बिरामीहरूको निम्ति मात्रै नभएर अन्य कार्यहरू पनि गर्छन् होइन, जस्तै के के गर्नुहुन्छ तपाईँले?
हजुर हजुर, अहिले हामीले रेस्क्यु होइन, जस्तै हाम्रो चेलीबेटीहरू प्राय फँसेको हुन्छ होइन, एजेन्टको अन्डर उयसमा 50 उयसमा आएर होइन फँसेकोहरू छ, त्यस्तोहरू कल थुप्रो आउँछ।
हजुर हजुर। उम्,
तर हामी कहिले पनि त्यो ठुलो ठुलो उयो गरेर गर्दैनौँ, सिम्पल्ली एउटा के छ तिमीहरूको कन्ट्र्याक्ट होइन, उनीहरूसँग के कन्ट्र्याक्ट छ त्यो वाद विवाद गरेर त्यसलाई नै सर्ट आउट गरेर हामी क्लियरली उहाँहरूलाई निकालिदिन्छौँ।
उम्,
र अहिले जस्तै हाम्रो दार्जिलिङबाट धेरै हाम्रो नानीहरू के गएको छ परदेशमा, तर एडिक्सनमा फँसेको छ है, एडिक्सनमा फँसेको छ, गएर एडिक्सनमा फँसेपछि लास्टमा रोडमा आउँछ, रोडमा आएपछि सम्झिने क्यारिङ ह्यान्ड एनजिओलाई है, अनि उहाँहरूलाई लिएर ट्रिटमेन्ट गराएर ठिक गरेर हामीले घरसम्म पनि छोडेको छौँ।
ओहो। उम्,
घरसम्म छोड्दाखेरि पुऱ्याएर पनि आएको छौँ र अहिले त्यस्तो केसहरू दिल्लीमा धेरै चलिरहेको छ। यो बारेमा हामी अब गएर हामी मुहिम पनि चलाउनेछौँ र यो कुरोहरू भयो। अनि साथसाथमा जस्तै मानिलिनुहोस् कतिवटा पुलिस केसहरू हुन्छ होइन, जो लड्नु सक्दैन, हाम्रो एडभोकेटहरू छ एनजिओको, उनीहरूलाई भनेर त्यो केसहरू हामी लडेर उनीहरूलाई सहायता गर्ने गर्छौँ। र दिल्लीमा यस्तो चिजहरू धेरै भइरहेको कारणले गर्दाखेरि हामी चाहिँ एउटै जनताहरूलाई समक्ष रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँको छोराछोरीलाई परदेश पठाउनुहुन्छ भने प्लिज फोन मार्फत उनीहरूलाई सोधीखोजी गर्दै गर्नुहोस्, के छ कसो छ होइन, भिडियो कल गर्नुहोस्, उसको वास्ता गर्नुहोस् भनेर म रिक्वेस्ट गर्छु। दिल्लीभित्रमा 80जना नेपालीहरू एडिक्सनमा फँसेर यति साह्रो हाम्रो गोर्खालीको बेइज्जत गरिरहेको छ है, हामीलाई दुःख लाग्छ त्यो कुरोहरूले, तर त्यस्तो परिवारहरूलाई पनि हामीले सपोर्ट चाहिँ गर्छौँ।
अच्छा, आगामी दिनहरूमा चाहिँ क्यारिङ ह्यान्ड एनजिओ अथवा तपाईँले होइन के के कार्यहरूको निम्ति सोच्नुभएको छ?
हामीले सबभन्दा पहिला चाहिँ हामीले चिल्ड्रेन्स होम्स यहाँनिर अब सिङ्लामा प्लान गरेको छौँ। ओल्ड एज होम र चिल्ड्रेन्स होम चाहिँ त्यहाँनिर हामीले जग्गा पनि पाएको छौँ, घर पनि छ है, त्यसलाई सुरु मात्रै गर्नु छ, त्यो प्लानिङ गरेको छौँ।
ए अच्छा अच्छा।
अनि अहिले लगत्तै हामीले एक दुई दिन अगाडि मात्रै क्यारिङ ह्यान्ड एनजिओको ब्रान्च दार्जिलिङमा बनाएका छौँ र अब जे पनि बिमारीहरूको रिक्वेस्ट आउँछ दार्जिलिङ ब्रान्च भएर आउनुपर्ने हुन्छ र दार्जिलिङको टिमले पनि एकदमै राम्रो काम गरिरहेको छ। एक हप्ताभित्रमा है 4जना पेसेन्टलाई भिजिट गरेर उनीहरूले अब दिल्ली पठाउने प्लानिङ पनि गरिरहेको छ।
अच्छा अच्छा।
म खुसी छु यो विषयमा दार्जिलिङ कमिटीले यसरी इनिसिएटिभ ल्याइदिएको छ र हजुरहरूको च्यानल मार्फत म यो पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँको गाउँ तपाईँको समाजमा पनि यो कुरोहरू चाहिँ बताइदिनुहोस् कि क्यारिङ ह्यान्ड एनजिओसँग तपाईँहरू टाइअप गर्नुभएको छ भने तपाईँको पेसेन्टलाई चाहिँ हामी दिल्ली लगेर धेरै कमभन्दा कम पैसामा चाहिँ उपचार गराएर हामी तपाईँहरूको पेसेन्टलाई चाहिँ वापस पठाइदिन्छौँ। त्यसमा हामी उहाँहरू दिल्ली गएपछि 50% डिस्काउन्टमा प्राइभेटमा कतिवटा टेस्टहरू गर्नु पऱ्यो भनेदेखि 50% डिस्काउन्टमा हामी गराइदिन्छौँ। साथसाथमा उनीहरूलाई चाहिएको हरेक चिज, जस्तै मानिलिनुहोस् खानु बस्नु नि एकदमै महँगो परेर जान्छ, त्यही चिजहरू चाहिँ हामी कन्ट्रोल गराइदिन्छौँ।
ओहो।
हेर्नुहोस् है, हामी खानु बस्नुको लागि क्यारिङ ह्यान्ड एनजिओले हामीले रुम लिएको छौँ, फ्ल्याट लिएको छौँ, त्यहाँनिर बिमारीहरू बस्नु सक्छ। जो एकदमै गरिब अवस्थामा छ उहाँहरूलाई हामी राख्छौँ। जसले आफ्नै पैसा तिरेर रुममा बस्नु चाहन्छ भने त्यो रुम पनि एभाइलेबल गराइदिन्छौँ हामी। र खानु बस्नु भयो अनि गाडी भाडा मात्रै चाहियो र टेस्टहरूमा पनि 50% डिस्काउन्ट भनेपछि धेरै पैसा बाँच्छ उहाँहरूको। सरकारी हस्पिटल हो, डक्टर फ्री हो होइन, कतिवटा टेस्टहरू भित्रै हुन्छ, फ्री हो। तर अर्जेन्टली गर्नु भनेको हुन्छ नि, त्यो चाहिँ आज गऱ्यो भोलि रिपोर्ट लिइहाल्यो भने त्यो त प्राइभेटमा गर्नु पऱ्यो।
ओहो।
त्यसमा पनि हामीले 50% हरेक टेस्टमा, ब्लड टेस्ट मात्र नभएर महँगो महँगो टेस्टमा पनि, जस्तै पेट स्क्यान 25,000को हो, त्यसलाई पनि हामीले कम गरेर 8,500मै गराउँछौँ। हेर्नुहोस् है।
त्यति कम्ती है।
अनि यो सुविधा चाहिँ क्यारिङ ह्यान्ड एनजिओबाट तपाईँहरू आउनुहुन्छ भने दिल्लीमा तपाईँहरूले पाउनुहुन्छ र बेस्टभन्दा बेस्ट हस्पिटल र बेस्ट डक्टरहरू त्यहाँ बसेको हुन्छ है। र हजुरहरूलाई यो पनि आह्वान गर्न चाहन्छु म, तपाईँहरूले क्यारिङ ह्यान्ड एनजिओको पेज र फेसबुक छ, त्यसलाई फलो मात्रै गरिरहनु भएको छ भने पनि त्यहाँ पनि कतिवटा टिप्सहरू छ, सानोतिनो बिमारीहरूको तिनीहरू नै इलाज हुन्छ। तपाईँहरूले यदि तपाईँहरू क्यारिङ ह्यान्ड एनजिओसँग जोड्नु भएको छ भनेदेखि चाहिँ हामी तपाईँहरूलाई के गर्छौँ भन्दाखेरि हाम्रो टिम तपाईँहरूको घरमा आउँछ, आएपछि कुनै पनि बिमारीको एउटा प्रिस्क्रिप्सन हुन्छ नि, त्यसलाई हेरेर हामी डक्टरसँग सल्लाह गरेर, दिल्लीको डक्टरसँग, हाम्रो एनजिओको डक्टरसँग सल्लाह गरेर उहाँलाई चाहिँ यो यो टेस्ट गरौँ, यहीँनिर टेस्ट हुन्छ होइन। आशाकर्मीसँग हामी बात गरिरहेको छौँ, उहाँलाई हामी ट्रेनिङ दिने प्लानिङ पनि गरिरहेका छौँ। अनि त्यो ब्लड स्याम्पल निकालिसकेपछि माथि टेस्ट गराउँछौँ। अनि दार्जिलिङमा पनि हामीले 50%को कुरा चलाइरहेको छौँ, अनि सिलगढीमा त चलिरहेको छ। र यो भएपछि एउटा डायग्नोज भइहाल्यो, बिमारी डायग्नोज भएपछि उताबाटै नै दबाई डक्टरले नि यो खानुहोस् भनेर लेखेर पठाइदिन्छ।
ए अच्छा अच्छा।
कतिवटा बिमारी त यहीँ घरमै जाति हुन्छ। क्यारिङ ह्यान्ड एनजिओसँग जोडेपछि तपाईँले यो फेसिलिटी, यो फाइदा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ।
ए अच्छा अच्छा अच्छा।
जस्तै मेरो भानिस घाउ आएको थियो, यस्तो एकदमै डेन्जर घाउ थियो होइन, डक्टरले फोटो खिचेर पठाइदियो, दबाई पनि लेखेर पठाइदियो। न डक्टरकोमा जानु पऱ्यो, न हस्पिटल जानु पऱ्यो, घरमा उपचार भयो नि त, दबाईले ठिक।
अच्छा, दबाईले ठिक भयो।
अनि यो कुरोहरू छ। र प्लिज म जनताहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, सल्लाह लिनुहोस् तर सही सल्लाहलाई त्यसलाई रिसिभ गर्नुहोस्। यदि प्राइभेट अप्सन भन्छ भने चाहिँ प्लिज पहिला नै सोचिहाल्नुहोस्।
अच्छा, जुन यो दिल्लीमा त तपाईँहरूले गरिरहनु भएको छ है, बिरामीको लागि धेरै ठुलो सहयोग पुऱ्याइरहनु भएको छ। मिनिमम दार्जिलिङबाट मिनिमम जान्छ पेसेन्टहरू होइन दिल्ली। र विशेष गरी त अहिले हाम्रो सिलगढीमा पनि धेरै समस्याहरू छ नि, हस्पिटलतिर जाँदाखेरि धेरै खर्च लाग्ने होइन, त्यस्तै टेस्टहरूको लागि पैसा धेरै लाग्ने।
हजुर,
सिलगढी एरियामा हस्पिटलहरूमा चाहिँ तपाईँहरूको एनजिओबाट केही त्यस्तो छ कि छैन?
हजुर, हामीले एउटा हाम्रो डाक्टर प्रसिद्ध ढकाल हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, उहाँको दिदीको छोराहरू दुईजनै डक्टर हुनुहुन्छ, गाइनी डक्टर अनि कार्डियोलोजिस्ट हुनुहुन्छ। उहाँहरूले पनि तल सिलगढीमा हस्पिटल खोल्नुभएको छ र त्यहाँ पनि हामीले एकदमै कम्ती पैसामा हामीले बातचित गरिरहेका छौँ।
ए अच्छा
तर प्रायः हामीले चाहिँ गभर्मेन्ट हस्पिटल नै प्रयास गर्छौँ कि गभर्मेन्टमै गरेको राम्रो भनेर।
अच्छा अच्छा। होइन, कसै चाहिँ अब प्राइभेट देखाउनै पर्ने एउटा सिचुएसन पनि हुन्छ नि त होइन?
हजुर हजुर, त्यो चाहिँ हामीले टाइप कस्तो गरेको छौँ भने सिलगढीमा चाहिँ तपाईँको यदि जान्छ भने क्यारिङ ह्यान्ड एनजिओको तर्फबाट अहिले चाहिँ 30% मात्रै डिस्काउन्ट भइरहेको छ कुनै पनि हस्पिटलमा।
30% डिस्काउन्ट छ।
अनि त्यहाँनिर हाम्रो तल सिलगढी ब्रान्चको साथीहरूले नै त्यसलाई सम्हाल्छ।
ए अच्छा अच्छा अच्छा।
र अर्को कुरो के छ भनेदेखि दार्जिलिङबाट जब रेफर गरेपछि सिलगढी, सिलगढीबाट चाहिँ हामी सिधै उहाँहरूलाई दिल्लीको नि अप्सन दिन्छौँ। दिल्लीमा पनि तपाईँको फेरि गभर्मेन्टमा मात्रै गर्छौँ, ए यो त गरिब एनजिओलाई हेर्ने रहेछ भनेर भन्छ भनेदेखि त्यो चाहिँ गलत हो। फेरि हेर्नुहोस् है, हामी प्राइभेटमा पनि गराउँछौँ, तर प्राइभेटमा हाम्रो एनजिओ छ, टाइप छ, तर एकदमै कम्ती पैसामा। हेर्नुहोस् है, जस्तै रबिना दिदीको प्राइभेटमा 30 लाख भनेको थियो, तर यता हामीले दिल्लीकै प्राइभेटमा कतिमा 14 लाखमा, भनेपछि कति फरक आयो।
अच्छा अच्छा अच्छा।
एउटा त्यो टाइप पनि छ, तर त्यो अब पैसा निकाल्नु सक्ने व्यक्तिहरूको लागि चाहिँ हामीले टाइप गरेको छौँ र त्यो पनि हामी गराउँछौँ।
हुन्छ, thank you so much. र विशेष गरी यहाँ हुनुहुन्थ्यो शिशिर राई, जो चाहिँ बदमतम निवासी हुनुहुन्छ। अहिले चाहिँ हालैमा उहाँ घर आउनुभएको छ र दिल्लीको त्यस्तो गरममा पनि उहाँले मैले भनिहालेँ दार्जिलिङको विभिन्न जग्गाबाट बिरामीहरू त्यहाँनिर जान्छ, खानु बस्नु सुत्नु त्यहाँदेखिको सबै सुविधाहरू उहाँले उपलब्ध गरिरहेको छ। प्लस उहाँ बिरामी हुनुहुन्छ जसको निम्ति पछि पछि लागेर उहाँले चाहिँ टेस्टहरू गर्ने अथवा डक्टरसँग उहाँको अपोइन्टमेन्टहरू मिलाइदिने त्यो कार्यहरू उहाँले गरिरहनु भएको छ। यसमा साँच्चै उहाँ एउटा धन्यवादको पात्र हुनुहुन्छ अनि हामी ईश्वरप्रति प्रार्थना सार्छौँ उहाँलाई दुःख सुख शान्ति अनि समृद्धिको पनि हामी ईश्वरलाई हामी बिन्ती अथवा प्रार्थना गर्दछौँ। उहाँलाई सदैव दिन सुख होस् अनि शान्ति होस्। यसरी नै अरूको निम्ति नै जिउने एउटा व्यक्ति चाहिँ साँच्चै कमै पाइन्छ, किनभने अहिले संसारमा हामी देख्छौँ सबै स्वार्थ अनि स्वार्थीमा लुकेका छन् र आफू आफूको निम्ति जिउँछन्, अरूको निम्ति कम्ती मात्र मान्छेहरू जिउँछन्, जो चाहिँ यहाँ देखिरहनु भएको छ अरूको निम्ति ज्यादा जिउने र आफ्नो निम्ति चाहिँ कम्ती जिउने, जसलाई चाहिँ हामी ईश्वरप्रति प्रार्थना सार्छौँ। सुख अनि शान्तिको हामी शुभकामना दिँदछौँ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।